कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 12 स्थित ऐरी ओदाली सडक खण्डमा 10 दिन अघि मात्रै कालोपत्रे गर्न सुरु गरिएको थियो। तर स्थानीयले गुणस्तरीय सडक बनाउन माग गर्दै विरोध गरेका छन्। ढिलै भए पनि लामो समयपछि आफ्नो गाउँठाउँमा कालोपत्रे सडक बन्न लागेकाले यहाँका स्थानीय निकै खुसी थिए। तर अहिले सडक पुरै कालोपत्रे गरिन सक्दै उप्किन थालेपछि भने स्थानीय दुखी भएका छन्।
क्वालिटी भएन, गुणस्तर हुनुपर्ने त गुणस्तर पनि भएन। त्यही भएर यहाँका जनताहरू खासै खुस छैनन्।
के भएको छ, के कमजोरी भएको छ?
यसमा हेर्दाखेरि यो रोडकै अलिकति खन्दाखेरि पनि माटो देखिने अनि गुणस्तरीय माल मेटल पनि नभएको, त्यही भएर अब भोलि गएर केही महिनामै गएर भत्किने हो भन्ने डरले आशाले हामी युवाहरूले एकदम जागरुक साथ हामी लागेका छौँ।
स्थानीयहरूले काममा लापरवाही गरेका कारण किनार र बीचबीचमा प्वाल परेको र आफूहरूले राम्रो काम गर्न माग गरे पनि जनताको कुरा सरोकारवालाले नसुनेको भन्दै गुनासो गरे।
हामीलाई यो रोड गुणस्तरीय चाहिएको हो। त्यो गुणस्तरमा हामी कसैसँग कम्प्रोमाइज गर्ने छैनौँ, चाहे त्यो ठेकदार होस् या कुनै सरकारी निकायको कर्मचारी नै होस्। अस्ति हामीले म लगायत एकजना मेरा साथी सुरेन्द्र मल्लज्यूले आएर हामीले नगरपालिकाका हाम्रा राणा ओभरसिज र एकजना इन्जिनियर आउनुभएको थियो, उहाँलाई भेटेर यो कार्य तत्काल रोक्न आग्रह पनि गरेका थियौँ। त्यसको बावजुद पनि यो कार्य रोकिएको छैन।
त्यस्तै स्थानीयहरूले सडक डिभिजन कार्यालयको लापरवाही र उदासीनताका कारण कालोपत्रे गुणस्तर नबनेको समेत आरोप लगाएका छन्।
रोडले ठेक्का जति बेला खोल्नुहुन्छ, जति बेला टेन्डर खोल्नुहुन्छ, टेन्डर खोल्ने बेला उसले के गरिदिनु पर्यो भने यसको क्वान्टिटी हामीलाई जानकारी छैन नि, यो कति तपाईँको ठेक्का भएको हो, कति बिलो गएको छ, यसको क्वान्टिटी कति हो, यसको लेन्थ वेट कति हो, यी कुराहरू कसैलाई कमसेकम रोडमा लगाउने बेला बोर्ड लगाइदिनु पर्ने, यहाँ यो बोर्डमा यति थियो भनेर जानकारी हुन्छ, पब्लिकलाई जानकारी हुन्छ। अनि हामीले यहाँ के गर्यौँ भने हामीले पब्लिक गाउँको मान्छेहरू सबै आएर भन्यौँ ठेकेदारलाई, ठेकेदारको कुराहरू उठायौँ। अनि त्यसपछि के गरिदियो भने ठेकेदारलाई उठाइसकेपछि यिनीहरूलाई काम गर्ने मान्छेलाई भन्दाखेरि काम गर्नेले के भन्छ, ठेकेदारले यस्तै गर भनेर भन्छ, अनि उसले चाहिँ त्यस्तै गर भनेर भन्ने, अनि ठेकेदारलाई भन्यो भने यति हो भनेर भन्ने। अनि हामी रोडमा गयौँ, अनि रोडमा जाँदाखेरि डी र इन्जिनियर यहीँ आएर हेरे, अनि उनीहरूको मिलमत के हो त्यो कुरोहरू हामीलाई थाहा छैन, तर उनीहरूको भनेअनुसार अहिले उनीहरूले पनि बोलिरहेछन्, ल ठिक छ हामी भन्छौँ अलिकता सुधार हुन्छ, यसमा थपिदिन्छ। त्यो थप्ने कुरोहरू कहाँबाट आउँछ भने अब डीले त्यस्तो कुराहरू बोल्न मिल्छ, इन्जिनियरले त्यस्ता कुराहरू बोल्न मिल्छ भने यी कुराहरू बोल्दाखेरि त उनीहरूले यहाँ आएर हेरिसकेपछि त यसलाई सिधै रद्द गरिदिनु पर्यो नि, भने यी कुराहरू उठेका छैनन् कि।
सडक डिभिजन कार्यालय कञ्चनपुरका इन्जिनियर खगेन्द्र शाही स्वयं सडक निर्माणमा गुणस्तरीय काम नभएको स्वीकार गर्छन्।
जस्तो हुनुपर्ने हो। अब त्यसमा मेटेरियलमा अलिकति चाहिँ गुणस्तर त्यति राम्रो देखिएन। अब यस्तो के हुन्छ भने यसको हामी ल्याबमै ग्रेडिएसन गर्छौँ, सबभन्दा ठुलो कुरो हो। यो मेटेरियल पनि उहाँहरूको के छ भने लट लटमा आउँछ। यो के हुन्छ भने एक ट्र्याक्टर माल आउने, त्यसरी गर्दाखेरि त्यो आउँदाखेरि कुनैमा एक किसिमको माल आइदिन्छ जुन मेटेरियल हुन्छ, कुनैमा राम्रो मिलेको पनि आउँछ। त्यसले गर्दाखेरि यस्तो केही डिस्टेन्सहरूमा केही लेन्थमा चाहिँ मतलब कुनै मेटेरियलको गुणस्तर अलिक पुगे आउँदैन।
कुल 43,54,000मा टेन्डर आह्वान भएकोमा झण्डै आधा 22 लाखमा रश्मि बिल्डर्सले निर्माणको जिम्मा पाएको थियो। रश्मि बिल्डर्सका सञ्चालक शक्ति पन्त विष्टले भने काम गुणस्तरीय भएको दावी गरेकी छिन्। साथै निर्माण भइरहेको समयमा सवारी गुडेका कारण यस्तो समस्या आएको बताउँदै निर्माण कम्पनी पन्छिन खोज्दैछ।
बनिरहेको छ, लगातार यो रोडमा चाहिँ गाडी चलिरहेछन् र बिहान 2:30 बजीसम्म पनि म आएको छु, यो अवस्था छैन। र मैले जानकारी के पाएको छु भने खनिएको छ। त्यो कुरामा चाहिँ मलाई पनि चित्त लाग्यो, किन एउटा निर्माण व्यवसायको पनि अधिकार हुन्छ। तपाईँ बगाएर पुरै रोड खनेर हेर्नुहोस्, तर मलाई जानकारी दिएर खन्नुहोस्। त्यतिखेर म पनि भन्न सकौँ कि मैले के गरेको छु भनेर। केही पनि भन्दैन। म किन के भन्न चाहन्छु भन्दाखेरि मैले साइट छोडेको छैन र काम गर्ने क्रममा तपाईँ घरै बनाउनुहुन्छ, आफ्नो व्यक्तिगत घर बनाउँदाखेरि नि काहीँनिर प्लास्टर उख्रेला, काहीँनिर चुहिएला होइन, त्यसलाई चाहिँ जब तपाईँको मिस्त्रीले काम गरेर छोड्छ त्यो बेलामा कम्प्लिट गरेर छोड्छ र मेरो पनि जिम्मेवारी हो यसलाई कम्प्लिट गरेर छोड्ने।
यसरी बनाएको 10 दिन पनि नबित्दै सडक भत्कँदा पनि आवश्यक छानबिन भने हुन सकेको छैन। स्थानीयहरूले सडकमा भएको अनियमितता र लापरवाहीको छानबिनको माग गरेका छन्। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।